नमस्कार, म रबिन ढकाल। तपाईहरु हेर्दै हुनुहुन्छ अहिले जानकारी अनलाइन टेलिभिजन। जानकारी अनलाइन टेलिभिजनमा विभिन्न कुराको जानकारी दिने सन्दर्भमा आज म नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने विषयमा तपाईहरुलाई विभिन्न इतिहासविदहरूले व्यक्त गरेका धारणाहरू म यहाँ राख्न गइरहेको छु। नेपाल शब्दको उत्पत्ति सम्बन्धी विभिन्न इतिहासविदहरूले आफ्ना धारणाहरू व्यक्त गरेका छन् र ती इतिहासविदहरूले आफ्ना धारणा व्यक्त गर्ने सन्दर्भमा तिनीहरूले राखेका धारणाहरू कुनैसँग पनि सामञ्जस्यता पाइँदैन। ती इतिहासविदहरूले कुनै न कुनै आधारलाई लिएर, कुनै न कुनै आधारलाई मानेर यो शब्दको उत्पत्ति भएको हो भन्ने आफ्नो तर्कहरू पेश गरेका छन्। त्यस्ता तर्कहरू पेश गर्ने सन्दर्भमा चाहिँ विशेष गरी चारवटा आधारहरूलाई लिएको हामीले पाउन सक्छौँ। ती आधारहरूमा पहिलो आधार भाषागत आधार, दोस्रो आधार भनेको स्थलगत आधार, तेस्रो भनेको छ जातिगत आधार र चौथो भनेको छ धार्मिक आधार। भाषागत, जातिगत, स्थलगत र धार्मिक आधारमा यी चारवटा आधारहरूलाई लिएर हाम्रा इतिहासविदहरूले यस शब्दको बारेमा आफ्ना तर्कहरू व्यक्त गरेका छन् र ती आधारहरूमध्ये पहिलो आधार रहेको छ भाषागत आधार। भाषागत आधारमा हेर्ने हो भने नेपाल शब्दको उत्पत्ति कसरी भयो त भन्ने विषयमा विभिन्न भाषाहरूलाई आधार बनाइएको छ। त्यस्ता भाषाहरूमध्ये तिब्बती भाषा, किराँती भाषा, नेवारी भाषा, लेप्चा भाषा र संस्कृत भाषा महत्त्वपूर्ण रहेका छन्। यी पाँचवटा भाषाका आधारमा चाहिँ नेपाल शब्दको उत्पत्ति भएको हो भनेर विभिन्न विद्वानहरूले आफ्ना तर्कहरू व्यक्त गरेका छन्। जसमध्ये हामीले पहिलो तिब्बती भाषाका आधारमा चाहिँ कसरी नेपाल शब्दको उत्पत्ति भयो भन्ने विषयमा म यहाँ आफ्ना कुराहरू प्रस्तुत गर्न लागिरहेको छु। नेपाल शब्दको उत्पत्ति तिब्बती भाषाबाट भएको हो भनेर युरोपीय विद्वान सेसियल बेन्डालले आफ्नो कुरा व्यक्त गरेका छन्। उनका अनुसार तिब्बती भाषाको ने र पाल दुईवटा मिलेर नेपाल भन्ने शब्द बनेको हो भन्ने कुरा उनले जोड दिएका छन्। नेको अर्थ उन र पालको अर्थ घर भएकाले नेपालको अर्थ उनको घर भन्ने बुझिन्छ। परपूर्व कालमा हेर्ने हो भने नेपालमा प्रशस्त मात्रामा भेडा पालन गर्ने गरेको र भेडा पालन गरिसकेपछि प्रशस्त मात्रामा चाहिँ उन उत्पादन भएकाले नेपालबाट उन चाहिँ तिब्बतमा जाने भएकाले तिब्बतीहरूले चाहिँ उनको घर भनेर चाहिँ चिन्ने गरिन्थ्यो र त्यसको अर्थलाई सादृश्य गर्दै जाने हो भने उनको घरका आधारमा चाहिँ नेपाल शब्दको उत्पत्ति भएको हो भनेर चाहिँ युरोपियन इतिहासविद सेसियल बान्डेलले उक्त कुरा व्यक्त गरेका छन्। किराँती भाषाको ङेएत्पाबाट नेपालको निर्माण भएको हो भन्ने विभिन्न इतिहासविदहरूले आफ्नो राय व्यक्त गरेका छन्, जसमा ङेएतको अर्थ हुन्छ वस्तु र पाको अर्थ हुन्छ मानिस। त्यसकारणले गर्दा मानिस र वस्तु यो दुईवटा शब्दबाट चाहिँ ङेएत्पा भन्ने शब्द बने। सुरुवाती अवस्थामा हेर्ने हो भने यहाँका मानिसहरूले अत्यन्त धेरै पशुपालन व्यवसाय चाहिँ सञ्चालन गरेका थिए र तिनीहरू यहीँ बसेर चाहिँ पशुपालन सञ्चालन गर्थे र अनि त्यस सँगसँगै वस्तु अथवा पशुलाई चाहिँ वस्तु पनि भन्ने गरिन्छ। त्यसकारण वस्तु र मानिस एकै ठाउँमा बस्ने भएका कारणले गर्दा ङेएत्पा भन्ने शब्द निर्माण भयो र त्यो ङेएत्पा भन्ने शब्दबाट चाहिँ नेपाल बनेको हो भन्ने कुरा चाहिँ इतिहासविदहरूले व्यक्त गरेका छन् र त्यही ङेएत्पा भन्ने शब्दको संस्कृत रूप नै नेपाल हो भन्ने कुरा पनि विभिन्न विद्वानहरूले व्यक्त गरेका पाउँछौँ। त्यसैगरी नेवारी भाषामा नेको अर्थ मध्य र पालको अर्थ देश भन्ने हुन्छ। अर्थात् वरिपरि डाँडा काँडाले ढाकेको र बीचमा चाहिँ यो देश भएका कारणले गर्दा चाहिँ बीचको देश अथवा मध्यको देश भन्ने आधारमा चाहिँ नेपाल भन्ने शब्दको नामाकरण भएको हो भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। र सुरुमा नेवारहरूले चाहिँ विशेष गरी नेपाललाई नेपा मात्रै भन्ने गरेका थिए भन्ने कुरा पनि आएको छ र उक्तबाट ने भनेको मध्य र पा भनेको देश हुन्छ। यो दुईटा ने र पा अथवा मध्यको देश। अर्का इतिहासविद एएल बाडेलले नेपाल शब्दको उत्पत्ति भोट बर्मेली भाषाबाट भएको हो भन्ने आफ्नो विचार व्यक्त गरेका छन्, जसमध्ये नेको अर्थ हुन्छ आवास वा धार्मिक क्षेत्र र पालको अर्थ हुन्छ निवासी। यो दुईवटा कुरालाई मिलाएर हेर्ने हो भने धार्मिक क्षेत्रका निवासी भनेर हामीले नेपाल शब्दलाई बुझ्ने गर्दछौँ। अब यसलाई हेर्ने हो भने स्वयम्भू र पशुपतिनाथ परापूर्व कालदेखि नै अर्थात् हाम्रा पुराणका विभिन्न पानाहरूमा नै यसको चर्चा भएका कारणले गर्दा पशुपति क्षेत्र र स्वयम्भू क्षेत्रलाई चाहिँ धार्मिक क्षेत्र भनेर चिनिने गरिन्थ्यो। त्यही धार्मिक क्षेत्र स्वयम्भू र पशुपतिको वरिपरि बस्ने अर्थात् तिनीहरूकै आसपासमा बस्ने मानिसहरू भएका कारणले गर्दा धार्मिक स्थलका अथवा धार्मिक क्षेत्रका निवासीहरूलाई चाहिँ नेपाल भन्ने भएको कारणले गर्दा मानिसहरू यही क्षेत्रमा बसोबास गरे, त्यसका आधारमा चाहिँ नेपाल भनेर नामाकरण गरिएको हो भन्ने आफ्नो विचार व्यक्त गरेका छन्। नेपाल शब्दको उत्पत्ति सम्बन्धी अर्का इतिहासविद सिल्भन लेभीले पनि आफ्नो विचार व्यक्त गरेका छन्। उनका अनुसार नेको अर्थ पवित्र र पालको अर्थ गुफा भन्ने हुन्छ। त्यही पवित्र गुफा रहेको भन्ने आधारमा नै यसको नाम नेपाल रहेको हो भनेर सिल्मन लेभीले आफ्नो कुरा व्यक्त गरेका छन्। त्यसैगरी नेपाल शब्दको उत्पत्ति सम्बन्धी संस्कृत भाषालाई आधार मानेर हेर्ने हो भने निप र आल दुईवटा शब्द मिलेर बनेको छ र निपको अर्थ उपत्यका र आलको अर्थ घर भन्ने हुन्छ। त्यसकारणले गर्दा निप र आल उपत्यकाको घर भन्ने परिभाषाको आधारमा नेपाल भन्ने शब्द बन्यो र त्यही नेपाल भन्ने शब्द चाहिँ अपभ्रंश हुँदै हुँदै नेपाल भन्ने शब्द बनेको हो भनेर पनि एक थरी इतिहासविदहरूले आफ्नो राय व्यक्त गरेका छन्। नेपालको नामाकरण सन्दर्भमा यी थिए त भाषागत आधारहरू। नेपाल शब्दको उत्पत्तिका सम्बन्धमा जातिगत आधारमा हेर्ने हो भने काठमाडौँ उपत्यकामा सर्वप्रथम नेवार जातिले बसोबास गरेको इतिहास हामीले पाउन सक्छौँ र नेवार जातिको बसोबास रहेको त्यो इतिहास हामीसँग ताजा नै छ र तिनै नेवार जातिको आधारमा चाहिँ नेपालको नामाकरण भएको हो भन्ने कुरा चाहिँ विभिन्न इतिहासविदहरूले व्यक्त गरेका छन्। न्यारुवा, न्यारुवाबाट नेवार र नेवारबाट नेपाल भन्ने शब्द चाहिँ बन्यो भन्ने कुरा विभिन्न इतिहासविदहरूले उल्लेख गरेको हामीले पाउन सक्छौँ। अर्का थरी इतिहासविदहरूले चाहिँ नेपालको नामाकरण निप जातिहरूको नामबाट नै नेपाल रहेको हो भनेर आफ्ना कुराहरू इतिहासविदहरूले राखेका छन्। काठमाडौँ उपत्यकामा बस्ती बस्न योग्य भइसकेपछि दक्षिणतर्फबाट निप जातिहरू यहाँ आएर बस्न थाले। निप जातिहरूलाई हामी गोपाल वंशका शासकका रूपमा पनि लिन सक्छौँ। तिनै निप जातिहरूबाट नेप भन्ने शब्द बन्यो। त्यही नेप शब्दमा आल प्रत्यय लागेर नेपाल शब्द बनेको हो भनेर इतिहासविद ज्ञानमणि नेपालले आफ्नो विचार व्यक्त गरेका छन् र यस तर्कलाई प्रायःजसो सबै विद्वानहरूले समर्थन जनाएको हामी पाउन सक्छौँ। अर्को आधार छ स्थलगत आधार। स्थलका आधारमा पनि नेपाल शब्दको नामाकरण भएको हो भनेर चाहिँ विभिन्न इतिहासविदहरूले आफ्ना विचारहरू व्यक्त गरेको हामी पाउन सक्छौँ। त्यस्ता इतिहासविदका परिभाषा अनुसार चाहिँ ने नाम गरेका ऋषिले यहाँ पालन गरेका अर्थात् शासन गरेको हुनाले नेपाल भन्ने शब्द चाहिँ बनेको हो भनेर इतिहासविदहरूले आफ्नो कुरा व्यक्त गरेका छन्। अर्को छ धार्मिक आधार। धार्मिक आधारमा हेर्ने हो भने हिमवत्स खण्डमा एउटा कुरा उल्लेख गरिएको छ, जसमध्ये चाहिँ के भनिएको छ भने मरीचि ऋषिका छोरा नेमुनिले अत्यन्तै ठुलो तपस्या गरिसके पश्चात देवीले चाहिँ उक्त ठाउँको शासन गर्नका लागि वरदान दिइसके पश्चात नेमुनिले यहाँ आएर शासन गर्न थाले र शासनलाई चाहिँ पाल पनि भन्ने गरिन्छ। त्यसकारणले गर्दा नेमुनिले पालेको भन्ने शब्दबाट चाहिँ नेपाल भन्ने शब्द चाहिँ निर्माण भएको हो भनेर इतिहासविदहरूले आफ्नो कुरा उल्लेख गरेका छन्। नेमुनिले यहाँ शासन गरे, यहाँ शासन गरिसकेपछि शासनलाई पाल पनि भनेर हामीले चिन्ने गर्दछौँ र नेमुनिले पालन गरेको अर्थात् नेमुनिले शासन गरेको शासनलाई हामीले पालन पनि भन्न सक्छौँ। त्यस कारणले गर्दा नेमुनिले यस ठाउँको पालन गरेको हुनाले नेमुनिले पालन गरेको आधारमा चाहिँ यस ठाउँको नाम नेपाल रहेको हो भनेर चाहिँ विभिन्न इतिहासविदहरूले पनि आफ्ना कुरा व्यक्त गरेका छन्। यस कुरालाई चाहिँ पशुपति पुराण र महाभारतले पनि समर्थन गरेको हामीले पाउन सक्छौँ। यसरी नेपाल शब्दको नामाकरण विभिन्न इतिहासविदहरूले आफ्ना कुराहरू व्यक्त गरेका छन् र जसमध्ये यही कुरा हो भनेर अहिले हामीले ठ्याक्कै भन्न सक्ने आधार छैन। यी चारवटा आधारमा चाहिँ हामीले नेपाल शब्दको उत्पत्ति भएको हो भनेर भन्न सक्ने अवस्था छ र यी मध्ये यही हो अथवा यही शब्दबाट चाहिँ नेपाल शब्दको उत्पत्ति भएको हो भनेर अहिलेसम्म आधिकारिक रूपमा कसैले खोज र अनुसन्धान भने गरेको हामीले पाउँदैनौँ र यिनै विभिन्न आधारहरूलाई मानेर विभिन्न विद्वानहरूले आफ्ना राय व्यक्त गरेका छन् र तिनै रायलाई अब कतिले समर्थन गरेका छन् र कतिले समर्थन गरेका छैनन्, त्यो आफ्नो ठाउँमा छ। जातिगत आधारमा चाहिँ लिएको जुन गोपाल वंशी शासकहरूलाई चाहिँ निप भनेर पनि चिनिन्थ्यो अथवा ती निप जातिका शासकहरू र नेपालमा पहिलो शासन गर्ने को त भन्दा गोपाल वंशीहरू हुन्। ती गोपाल वंशीहरूलाई निप भनेर चिनिन्थ्यो। त्यही निप चाहिँ पछि गएर नेप भन्ने शब्द बन्यो। बस्ने ठाउँलाई चाहिँ आलय भनेर भन्ने गरिन्छ र तिनै नेप बस्ने ठाउँ चाहिँ आलय, नेपालय दुईटा शब्द, नेपालय दुईवटा शब्द मिलेर नेपालय भन्ने शब्द बन्यो र त्यही नेपालय शब्दको अन्तिमको य हटेर नेपाल भन्ने शब्द निर्माण भयो भन्ने तर्कलाई चाहिँ प्रायजसो सम्पूर्ण इतिहासविदहरूले चाहिँ समर्थन गरेको हामीले पाउन सक्छौँ। इतिहासका त विभिन्न आधारहरू हुन सक्छन्, जसमध्ये गोपाल राज वंशावलीमा पनि यही कुरा उल्लेख गरिएको छ। गोपाल राज वंशावली नेपालको सबैभन्दा पुरानो वंशावली र इतिहासको पहिलो स्रोत भनेको पनि गोपाल राज वंशावली नै हो। त्यो गोपाल राज वंशावलीमा नि पहिलो शासक गर्ने को त भन्दा गोपाल वंशी नै भनिएको छ। त्यसकारणले गर्दा गोपाल वंशीहरूलाई नेप भनेर चिनिन्थ्यो र त्यसैको आधारमा नेपाल भनेर चाहिँ नामाकरण गरियो भन्ने कुरा चाहिँ सर्वप्रथम सबै इतिहासविदहरूले स्वीकार नगरे तापनि बढी मात्रामा चाहिँ यस कुरालाई चाहिँ स्वीकार गरेको हामीले पाउन सक्छौँ। आजको भिडियोमा मैले नेपाल शब्दको उत्पत्ति कसरी भयो भन्ने विषयमा मैले ज्ञान प्रस्तुत गरेको छु। यसबाट पक्कै पनि हजुरहरूले केही न केही ज्ञान हासिल गर्नुभयो भन्ने अपेक्षा राखेको छु। त्यसकारणले गर्दा यस्ता खालका ज्ञानका कुराहरू तपाईँले यस च्यानलबाट निरन्तर रूपमा प्राप्त गरिरहनुहुनेछ। त्यसकारणले गर्दा आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्छ? आजको भिडियो तपाईँलाई यदि मन पर्यो भने लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र यस च्यानललाई सब्सक्राइब गरिदिनु होला। पुनः म यस्तै जानकारीमूलक अन्य भिडियो लिएर हजुरहरूका माझ आउने वचनबद्धता व्यक्त गर्दै आज म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।